हेलो नमस्कार साथीहरु, म तपाईहरुकै साथी बीएम पुन। आज मैले फेरि तपाईहरुको माझमा एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सो आज हामी कुरा गर्नेछौँ विद्यार्थी जीवनमा किन चाहिँ स्किल सिक्न जरुरी छ, किन चाहिँ स्किल सिक्नै पर्छ त विद्यार्थी जीवनमा भनेर कुरा गर्नेछौँ। किनकि आजको जमानामा हेर्नुस्, क्लास मात्र गएर किताब मात्र पढेर तपाईको फ्युचर सेक्योर चाहिँ पक्कै पनि बन्दैन। सो स्किल छ भने तपाईको जिन्दगी बदलिन पनि सक्छ अनि स्किल छैन भने तपाई त्यो मानिसहरूको भिडभाडमा हराउन सक्नुहुन्छ। त्यसैले आजको भिडियो एकदमै इम्पोर्टेन्ट छ, तपाईले अन्तिमसम्म हेर्नुहोला, किनकि आज हामी पाँचवटा प्र्याक्टिकल रिजन कारणहरू बताउनेछौँ जुन स्किल सिक्नै पर्ने विद्यार्थीले आफ्नो विद्यार्थी जीवनमा। सो पहिलो कारण छ सेल्फ डेभलपमेन्ट। स्टुडेन्ट लाइफ एउटा विद्यार्थी जीवन कस्तो हुन्छ भने परिवारको इसारामा, साथीभाइको इसारामा चल्नुपर्ने हुन्छ क्या। किनकि तिमीलाई पैसा आउने, त्यसपछि तिम्रो दिशा निर्धारण हुने सबै प्रायः जसो फ्यामिलीबाट, अन्य साथीभाइहरूबाट त्यो कुरा सुनेर तिमीले गर्छौ। तर जब तिमीमा स्किल हुन्छ, तिमी आफै कमाउँदै र आफै पढ्दै गर्न सक्ने एउटा क्षमतावान विद्यार्थी बन्छौ नि, तब तिमीले आफूले चाहेको विषय रोजेर आफूले चाहेको ठाउँमा पढ्न पाउँछौ क्या, आफूले चाहेको जस्तो दिशा निर्धारण गर्न सक्छौ र भोलि गएर फ्युचरमा आफूले चाहेको फिल्डमा सक्सेस प्राप्त गर्न सक्छौ। सो त्यसकारण सफलताको लागि भए पनि स्किल एकदमै इम्पोर्टेन्ट छ। दोस्रो रिजन छ डिग्रीभन्दा स्किल पावरफुल हुन्छ। हेर्नुहोस्, जहिले पनि आज तपाईँले डिग्री लिएका विद्यार्थीहरूलाई हजारौँको भिडमा जागिर नपाएर हराएको देख्नु भएको छ होला। डिग्री लिए तर लास्टमा त्यही खाडी मुलुक जानु परेको, नर्मल एउटा हुन्छ नि, एउटा बेरोजगार बस्नु परेको अवस्था तपाईँले देख्नु भएको छ होला। सो त्यसकारण तपाईँले स्किल सिक्नुभयो स्टुडेन्ट लाइफमा र त्यो स्किल युज गरेर केही अनुभव पनि लिनुभयो भने तपाईँले जब डिग्री गर्नुहुन्छ नि, तब तपाईँको हातमा लड्डु पनि तपाईँको हातमा हुन्छ, अङ्गुर पनि तपाईँको हातमा, मतलब डिग्री पनि तपाईँको हातमा हुन्छ र स्किल पनि, साथै एक्सपिरियन्स पनि तपाईँको हातमा हुन्छ। त्यसपछि तपाईँले चाहेको फिल्डमा मजाले एचिभमेन्ट प्राप्त गर्न सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। सो तेस्रो रिजन भनेको स्किलले तपाईँलाई भिडबाट अलग बनाउँछ क्या। जहाँ मानिसहरू जागिर नपाएर भौतारिरहेको एउटा भिड, एउटा सर्कल हुन्छ नि, सो if तपाईँसँग स्किल छ, तपाईँले स्किल मजाले सिक्नु भएको छ भने तपाईँ अब त्यो भिडदेखि अलग हुनुहुन्छ क्या। तपाईँले अब जागिर खोज्न जानु पर्दैन, तपाईँले काम खोज्न जानु पर्दैन, कामले तपाईँलाई खोज्दै आउँछ इफ त्यो लेभलको स्किल तपाईँले सिक्नु भएको छ भने। सो त्यसकारण भिडबाट अलग हुनको लागि आफ्नो एउटा छुट्टै पहिचान, आफ्नो एउटा छुट्टै बाटो निर्धारण गर्नुको लागि र लाइफलाई आफूले चाहेको जस्तो बनाउनको लागि भए पनि, सर्भाइभ गर्नुको लागि मात्रै भए पनि तपाईँसँग स्किल हुन जरुरी छ। चौथो रिजन छ स्किल भनेको लाइफ टाइम एसेट्स हो क्या। जब तपाईँ स्किल सिक्नुहुन्छ नि, त्यो तपाईँको सम्पत्ति बन्छ क्या, किनकि तपाईँले त्यही स्किल युज गरेर पैसा कमाउनुहुन्छ भनेपछि स्किल तपाईँको के भयो, सम्पत्ति भयो। Then त्यसकारण तपाईँ स्टुडेन्ट हुनुहुन्छ र स्टुडेन्ट लाइफमा तपाईँसँग अलिअलि भएको पैसा छ भने तपाईँ साथीभाइसँग घुम्न, मोज मस्ती गर्न, गर्लफ्रेन्ड घुमाउन त्योमा खर्च नगर्नुहोस्। त्यसको सट्टा तपाईँले स्किलमा लगानी गर्नुहोस्, स्किलमा खर्च गर्नुहोस्, किनकि स्किल तपाईँको सम्पत्ति हो। भोलिका दिनमा तपाईँले स्किलमा खर्च गर्नुभयो भएको पैसा र आफ्नो टाइमलाई भने र बेटर स्किल सिक्दै जानुभयो भने भोलिको दिनमा पैसा यति आउँछ जुन तपाईँलाई फ्रिडम लाइफ एचिभ गर्नुहुन्छ क्या। र जब फ्रिडम हुन्छ त्यसपछि घुम्ने, मोज गर्ने, इन्जोय गर्ने, चिल गर्ने त्यो लाइफ त बाँकी नै छ। सो त्यसकारण भोलिको दिन राम्रो बनाउन चाहनुहुन्छ, आज स्टुडेन्ट लाइफमा स्किल सिक्नुहोस्, त्यसमाथि लगानी गर्नुहोस्। भोलिको दिन खराब बनाउन चाहनुहुन्छ, अहिले रमाउनुहोस्, इन्जोय गर्नुहोस्। सो के निर्णय गर्ने त्यो तपाईँको हातमा छ। पाँचौँ रिजन छ स्किलले तपाईँको करियर डाइरेक्सन देखाउँछ क्या। अब तपाईँले धेरैजना विद्यार्थी आफ्नो दाजुभाइ दिदीबहिनीलाई मजाले हेर्न सक्नुहुन्छ जो प्लस टू त दिनुहुन्छ, अब प्लस टू दिएपछि अन्यलमा पर्नुहुन्छ क्या, विदेश जाने कि कुन जागिर खाने, कुन पढ्ने, कुन बाटो लाग्ने, क्लियर नै हुँदैन, डाइरेक्सनै थाहा हुँदैन उहाँहरूलाई, कुन दिशामा जाने, कुन बाटो जाँदा म सफल हुन्छु त भन्ने नै थाहा हुँदैन। Because किन कुनै पनि कुराको स्किल छैन। 11-12 सरसर पढ्नुभयो, 11-12 क्लियर त भयो, तर स्किल कुनै पनि फिल्डको छैन, कुनै पनि फिल्डको नलेज छैन भनेपछि अब गर्नुहुन्छ के, कि त जाने विदेश, कि त भने यत्तिकै हल्लिने, ब्याचलर जोइन गर्ने सक्यो। सो त्यसकारण तपाईँले आफ्नो डाइरेक्सन निर्धारण गर्नुको लागि, आफ्नो फ्युचरलाई सेक्योर बनाउनुको लागि अब कुन बाटोमा पढ्दा, कुन बाटोबाट अगाडि बढ्दा बेटर हुन्छ र सफलता छिटै प्राप्त गर्न सक्छु भनेर एउटा दिशा निर्धारण गर्नुको लागि पनि तपाईँले स्किल सिक्न जरुरी छ। स्किल कहिले पनि सानो हुँदैन। हेर्नुहोस्, तपाईँ हामी कतिपयलाई लाग्छ एउटा सानो स्किलको नाम सुन्छौँ नि, ए यति सानो भन्छौँ, तर कहिले पनि त्यसको डिपमा गएर हेर्दैनौँ क्या। तपाईँले एकचोटि डिपमा जानुहोस्, एउटा सानो स्किल छ मानिलियो, तपाईँले त्यो सिक्नुभयो र त्यो सिकेर केही सर्टेन एमाउन्ट कमाउने एउटा जागिर पाउनुभयो र त्यसरी पैसा जम्मा गर्दै जानुभयो। भोलिका दिनमा तपाईँले अरूलाई पनि त्यो स्किल सिकाउँदै जानुभयो र त्यो स्किललाई बढाउँदै जानुभयो भनेपछि भोलिका दिनमा तपाईँले यति पैसा कमाउनुहुन्छ, एउटा इन्डस्ट्री नै बनाउन सक्नुहुन्छ, एउटा कम्पनी सिर्जना गर्न सक्नुहुन्छ। एउटा नर्मल स्किल सिकेर आफूले पहिला जब गरेर अनुभव लिएर फेरि त्यही स्किल अरूलाई सिकाएर सो यसरी ग्रो गर्दै गर्दै तपाईँले भोलिको दिनमा एउटा कम्पनी नै के त सिर्जना गरिदिन सक्नुहुन्छ। सो त्यसकारण स्किल कुनै पनि सानो अथवा ठुलो हुँदैन। तपाईको नजर, तपाईको माइन्डसेट, तपाईको कन्सेप्टमा भर पर्छ कि त्यो स्किललाई तपाईले कुन लेभलमा लग्ने, त्यो स्किल सिकेर तपाई कहाँसम्म पुग्ने, त्यो स्किल सिकेर केवल जब मात्र गर्ने अथवा त्यो स्किललाई प्रयोग गरेर तपाई एउटा मालिक बन्ने त। सो त्यसकारण स्किललाई कहिले पनि सानो रूपमा नलिनुहोस्। र आज मैले बताएका यी पाँचवटा कुराहरू चाहिँ तपाईको दिमागमा रहोस्, तपाईले चाहिँ ख्याल गर्नै पर्छ। Because किन भन्दाखेरि हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, मैले त्यो स्टुडेन्ट लाइफ बिताएर आइसकेको छु, मैले धेरै कुरा भोगिसकेँ। सो अहिले मलाई के लाग्छ भने विद्यार्थी लाइफ नै एउटा त्यस्तो बाटो, एउटा त्यस्तो प्लेटफर्म, एउटा त्यस्तो समय हो जसले चाहिँ निर्धारण गर्छ कि प्रत्येक विद्यार्थीको फ्युचर कस्तो बन्ने भनेर। सो अहिले तपाईँ क्लासमा इन्जोय गर्नुहुन्छ, साथीसँग घुम्नुहुन्छ, रमाइलो गर्नुहुन्छ अथवा एकदमै हार्डवर्किङ गर्नुहुन्छ, पढाइ मात्रै गर्नुहुन्छ, पढाइमा त ट्यालेन्ट हुनुहुन्छ, क्लास नै टप गर्नुहुन्छ, स्कुल नै टप गर्नुहुन्छ, तर तपाईँ त्यही कुरामा मात्रै डिपेन्ड हुनुहुन्छ क्या, खालि पढ्नुहुन्छ अथवा खालि इन्जोय गर्नुहुन्छ भने तपाईँको लाइफ कहिले पनि सफल हुनेवाला छैन। हामी कुरा गर्छौँ नि, टपर विद्यार्थीले जागिर गर्छ, ब्याक बेन्चर चाहिँ मालिक बनेको हुन्छ, यो कहिले पनि सम्भव छैन। ब्याक बेन्चर पनि त्यही ब्याक बेन्चर मालिक बन्छ जसले विद्यार्थी जीवनमै विभिन्न किसिमका बुकहरू भित्रभित्री रूपमा पढ्न थाल्छ, विभिन्न स्किलहरू सिक्दै जान्छ, बाहिरी स्किलहरू पढाइसँगै र रमाइलो पनि गर्छ। त्यही मान्छे चाहिँ भोलि गएर सफल बन्ने हो। न त रट्टा मारेर पढ्ने एकदम ट्यालेन्ट फर्स्ट आउने विद्यार्थी सफल हुन्छ, न त ब्याक बेन्चर। को सफल हुन्छ भन्दाखेरि विद्यार्थी जीवनमा जसले नयाँ नयाँ बुकहरू पढ्छ, जसले नयाँ नयाँ स्किल सिक्छ, जसले अहिलेको वातावरण, अहिलेको समयमा के चलिरहेको छ र भोलिको मेरो फ्युचरमा के आउन सक्छ त्यो कुरालाई ध्यान दिँदै त्यही सम्बन्धी स्किल सिक्छ नि, सो त्यो मान्छे चाहिँ भोलिका दिनमा लाइफमा यति सफल हुन्छ कि उसले आफूले चाहेको जस्तो लाइफ बनाउन सक्छ। त्यसकारण तपाईँ स्टुडेन्ट हुनुहुन्छ, तपाईँ चाहेको जस्तो लाइफ बनाउन सक्नुहुन्छ भने निर्णय तपाईँको हातमा छ। निर्णय तपाईँको हातमा छ, इन्जोय गर्ने या रट्टा मारेर पढ्ने मात्रै, या त पढाइको सँगै साथमा इन्जोयको सँगै साथमा अन्य स्किलहरू सिक्दै आफूलाई ग्रो गर्ने र भोलिको दिनमा सफलता प्राप्त गर्ने। सो निर्णय तपाईँको हातमा छ। त्यसैको लागि तपाईँको आँखा खोलिदिनको लागि यो भिडियो बनाएको हुँ। यति भन्छु आजको भिडियोमा। हस्त धन्यवाद। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। हस्त धन्यवाद।